हेलो साथीहरू, welcome back. म त फेरि आएँ नि। आज चाहिँ म ओसाका क्यास्टल, ओसाकामा रहेको ओसाका क्यास्टलमा जाने विचार गर्दैछु। त्यो क्यास्टल चाहिँ एकदम राम्रो, त्यहाँको वातावरण एकदम सुन्दर छ। म पनि पहिला ओसाकामा बसेको हुनाले चाहिँ त्यहाँको वातावरण चाहिँ मलाई पनि राम्रो लाग्दथ्यो र साथीहरूलाई आज म त्यहीँ लिएर जान आँट्दैछु है त। र ओसाका जानुभन्दा अगाडि म ओसाका क्यास्टलको बारेमा चाहिँ अलिकति थोरै केही कुराहरू चाहिँ जानकारी दिन चाहन्छु, जुन जानकारीले चाहिँ हजुरहरूलाई पछाडि भिडियो हेर्दै जाँदाखेरि अझ राम्रो लाग्छ होला भन्ने आशा पनि गरेको छु। यो ओसाका क्यास्टल चाहिँ 1583मा तोयोतोमी हिदेयोशीले जापानको एकीकरण, जापानलाई चाहिँ एउटा राष्ट्र बनाउनको लागि चाहिँ यो किल्ला स्थापना गर्नुभएको थियो। 1615मा तोकुगावाको विशाल सेनाले चाहिँ यो किल्लालाई पुरा रूपमा ध्वस्त गरिदिएको थियो। हार निश्चित भएपछि केवल 22 वर्षका हिदेयोशीले र उनकी आमाले योदो दोनोको शत्रुको हातमा पर्नुभन्दा आत्मदाह गर्ने निर्णय गरे र आत्मदाह गरे र यो सँगै तोयोतोमी परिवारको अन्त्य भयो। कहिलेकाहीँ यहाँ ओसाका वरिपरिका मान्छेहरू, बुद्धिजीवीहरूले भन्ने गर्नुहुन्छ, यो ओसाका क्यास्टलको शान्त वातावरणभित्र पनि कैयौँ पीडाहरू लुकेको छ, हजारौँ सैनिकहरूको चाहिँ बलिदान भएको छ र एउटा परिवारको अन्तिम पीडा लुकेको छ। हो साथीहरू, म हजुरहरूलाई चाहिँ यही ओसाका क्यास्टल घुमाउन लिएर जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने आशा गरेको छु। ल हामी सँगै ओसाका क्यास्टल जाने। बाहिर पानी परिरहेछ र पानी पर्दाखेरि चाहिँ बाहिर जान नमिल्नेको कारणले गर्दाखेरि चाहिँ म एउटा सानो रेस्टुरेन्टमा आएर चाहिँ आइसक्रिम र जिन्जर आले खाँदैछु। साथीहरू, पानी अहिले चाहिँ भर्खर रह्यो। म चाहिँ अब यो जुस खाँदै क्यासल जाँदै। टिकट काटेर चाहिँ भित्र जान्छु। भित्र के के हुन्छ देखाउँछु है त। ल तोप रहेछ नि त, आमामामा। मलाई त यो ठाउँमा आएर धेरै नै राम्रो लागिरहेछ। यहाँ भित्र आउँदा चाहिँ मलाई छुट्टै अनुभव भयो, धेरै राम्रो लाग्यो। चाहिँ सैनिकहरू बन्दैछन्। 6 बजी चाहिँ बन्द हुने रहेछ, अब 6 बजिसक्यो। निराधारी कुदासाई हाचिको ओनेगाइसिमासु। हाइ हाइ ओनेगाइसिमासु। ここで食べても大丈夫ですか？じゃあここで食べますね。はい、ありがとうございます。
मिठो छ त हेर्दा, मिठो हुन्छ त यो, साह्रै नै मिठो। वाउ। ありがとうございます。美味しかったです。ल साथीहरू, भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला। यही हजुरहरूको सरोज अधिकारी र अर्को भिडियोमा हामी छिट्टै नै भेट्नेछौँ है त। Bye bye.